हेलो साथीहरु, आज कुखुराको मासुको अचार बनाउँ है त। यसलाई मसिनो पारेर काट्नुहोस्। अनि यसको लागि सुरुमा त मसला तयार गर्नु पर्यो, त्यही भएर मैले यहाँनिर जिरा मेथी भुट्दैछु थोरै, स्वाद कति चाहिन्छ। अनि यसमा सरसो भुट्दैछु। अब मसँग तोरीको छोप, तोरीको गेडा थिएन, त्यही भएर सर्सोलाई गरेँ। अनि यसमा मैले चिम्पिङ, यो चिम्पिङ हो है, माथि भोटे बासमा पाउँछ, चिम्पिङलाई पनि सँगै भुटेँ हल्का। अनि अगाडि नै मैले अदुवा लसुन काटिसकेको थिएँ। अब मिक्सरमा गरौँ भनेको थिएँ, लाइन गरेर त्यो दिन फेरि यति गाह्रो भयो कि यति आतिस पऱ्यो कि मलाई, त्यही भएर मैले सिलौटामै हल्का खस्रो पारेर पिनिसकेको छु। लु हेर्नुहोस्, यो चाहिँ तोरी भयो, तोरी त होइन, यसलाई सर्सो भन्छ, सर्सो त सँगै मिक्स गरेँ। अब तेल बसाउँ है त। तेल तातो तातो रातो हुँदैछ, यसमा मासुलाई हल्का रातो हुने गरी भुट्नुहोस्। अब छोराछोरीलाई अब मासु खाना खानु गाह्रो हुन्छ, त्यही भएर अब यसरी अचार बनाइदियो भने त उनीहरूलाई जतिखेर पनि भात रुच्छ होइन, भात रुच्यो भने छोराछोरी हेल्दी हुन्छ। अब अर्तो कर्तो जङ्क फुड खानुभन्दा त भातै राम्रो हो खानालाई, हिजोआजको केटाकेटीलाई होइन। त्यही भएर आफूलाई पनि अब यो मासुको अचार भयो भने भात अलिक रुच्छ के, त्यही भएर यसरी यसलाई अब रातो रातो पारेर भुट्नुहोस्। छोराछोरी खुसी नै आफ्नो खुसी हो होइन त, छोराछोरीलाई खुसी पार्नु पऱ्यो भने त हामी पनि खुसी हुन्छौँ। ल यसको कलर चाहिँ रातो रातो भयो कुरा गर्दा गर्दै होइन। अघि काटेको लसुन अदुवालाई राख्दैछु। अब यसलाई पनि हल्का रातो रातो हुने गरी भुट्ने है, सानो आँचमा, धेरै ठुलो आँचमा पकायो भने फेरि डढ्छ, ठिक्कको आँचमा पकाउनु होला, चलाइराख्नु होला बेला बेलामा। अनि यसको कलर अलि रातो रातो भएपछि यसमा यो चाहिँ मैले अकबरेको पेस्ट किनेको थिएँ, त्यही ठिक पारेको छु है पिरोको लागि। अघिको मसला सबै यसमै राख्ने हो, ठुलो मसला पनि राख्नुहोस्। नुन मैले अघि नै राखिसकेको छु, अगाडि राखेँ, स्वादअनुसार राख्नुहोस्। यो चाहिँ पेपर चिल्ली है, कलरको लागि मलाई मनपर्छ। अनि यो थोरै टिमुर राख्दैछु, अनि अघिको अकबरेको पेस्ट राख्दैछु है। अब यसलाई सानो आँचमा मिक्स गर्नुहोस् मजासँगले, सबैतिर लाग्नु पऱ्यो नि त, मजाले चलाउनुहोस् वरिपरि। यसमा तेल अलिक कम भएको छ मेरो लागि चाहिँ होइन, तपाईँहरूलाई अलिक तेल भएको मनपर्छ अलिक धेरै हाल्नुहोस् होइन। अनि थोरै भिनेगर हाल्नुहोस्, यति गरेपछि तपाईँको अचार रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। लु यो चिकन चाहिँ मैले टुमलिङटारबाट अर्डर गरेको, सौरभ शाक्यकोबाट होइन। तपाईँलाई पनि चाहिन्छ भने त्यहाँबाट अर्डर गर्नुहोला, सस्तो सस्तोमा मिलाएर दिनुहुन्छ उहाँले। उहाँको एडभर्टाइज गरिदिएको। हस् त ल, thank you so much सबैजनालाई।